एक थरी मान्छेहरू बसेर रात दिन धुप हालेको छन्, प्रचण्ड सिद्धियोस्, यो देशमा अस्थिरताको कारक प्रचण्डै हो भनेर निकै प्रचार हुने गरेको छ। किसान साथीहरू, कमरेडहरू, म तपाईहरूलाई यो कुनै प्रचण्डको या माओवादीको व्यक्तिगत कुरा या एउटा समूहको कुरा होइन। यो नेपाल राष्ट्र र नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि उल्ट्याउने षड्यन्त्र अन्तर्गत भएको छ। जसले परिवर्तनको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, जसले परिवर्तन चाहे युद्धकालमा होस्, चाहे शान्तिकालमा होस्, चाहे संविधान निर्माणमा होस्, चाहे संविधान कार्यान्वयनमा होस्, जसले नेतृत्वदायी भूमिका खेल्यो त्यसैमाथि सबभन्दा बढी प्रहार किन भएको छ? नभएका झुट्टा आरोपहरू किन लगाइएका छन्? काल्पनिक कपोल कल्पित कतिसम्म चाहिँ तपाईको लज्जास्पद कुरा छ भने म केही समय पहिले।